ट्याक्स हाम्रो देशमा यति बढी छ नि, अनि व्यवसाय कसरी गर्ने, कसरी सर्भाइभ हुने चाहिँ व्यवसायीहरू? दुबई जस्तो किन गर्न सकिन्न, कतार जस्तो किन गर्न सकिन्न, सिङ्गापुरले जस्तो चाहिँ ओपन इकोनोमी चाहिँ किन अवलम्बन गर्न सकिन्न? हामीले चाहिँ वैदेशिक लगानीकर्तालाई चाहिँ यो देशमा भित्रिन पहिलो कुरा गाह्रो छ, सजिलो छैन। त भित्रिसके पछाडि नि फेरि एक्जिट हुन पनि महाभारत छ यो देशमा चाहिँ। त्यसैले वैदेशिक लगानीलाई चाहिँ यो देशमा चाहिँ जस्तो रियल इस्टेट सेक्टरमा चाहिँ लगानी गर्न दिए के फरक पर्छ सर्टेन एरियाहरूमा?
त्यो अघि पनि
त्यो गर्दाखेरि उनीहरूले चाहिँ यहाँबाट चाहिँ डाँडा काँडै उठाएर लैजाने, घरै उकाएर लैजाने त होइन नि त। पैसा लगानी यहाँ हुन्छ, प्रपर्टी त यहीँ रहेको हुन्छ त। स्टक मार्केटमा
वैदेशिक लगानीमा केही कालो सूचीका क्षेत्रहरू छन् हामीसँग, त्यसलाई चाहिँ परिमार्जन गर्नु पर्यो भन्ने विषय।
छन्। एक्ज्याक्टली। त्यो बाहेक जस्तो कतिपय सेक्टरमा हामीले ओपन गरिदिँदा हुन्छ, पुँजी चाहिँ यहाँ आउन चाहन्छ, हाम्रो देशमा अपर्च्युनिटी यति व्यापक छ, तर राज्य चाहिँ यो विषयमा चाहिँ अब अनभिज्ञ हो कि या यो नेग्लिजेन्स हो है। त्यसै गरिकन चाहिँ नीतिगत विधिगत यस्तो जटिलताहरू छ नि, काम गर्ने मान्छेलाई साँच्चै रेस्पेक्ट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ काम गरेर दुःख भोगिसके पछाडि ठुल्ठुला काम गर्ने मान्छेहरू देख्दा साँच्चै हामीले चाहिँ उहाँहरूप्रति रेस्पेक्ट जाग्छ कि। त्यसको रिजन भनेको उहाँले यस्तो जटिल परिस्थितिमा पनि यति ठुल्ठुला काम गर्ने यो देशमा भन्ने लाग्छ कि। राज्यको तर्फबाट के छ भने कन्ट्रोल मात्रै, ए बाबा सहजीकरण गरिदिए के हुन्छ? सहजीकरण छैन यहाँ त, नियन्त्रण। अघि अरुण सरले भनिसक्नु भएको छ, कहाँबाट नो फाइन्डिङ गर्ने, त्यो खालको चाहिँ नीतिगत विधिगत व्यवस्थाहरू चाहिँ यो देशमा छ। कार्बन ट्रेडिङ राज्यले गर्न सक्दैन, प्राइभेट सेक्टरलाई दिँदैन, किन नदिने? वैदेशिक चाहिँ पुँजी हाम्रो देशमा भित्रिन्छ, अनुदानको रूपमा आउँछ भने हामीले चाहिँ त्यो बेचेर राज्यले पाउने पैसा चाहिँ हामीले चाहिँ किन त्यसो नगर्ने? प्राइभेट सेक्टरलाई दिए हुन्छ त, प्राइभेट सेक्टरले गर्छ त। त प्राइभेट सेक्टरलाई चाहिँ सकेसम्म एन्टरप्रेन्योरहरू हुन् उनीहरूलाई चाहिँ रोजगारी क्रिएसनमा चाहिँ जहिलेसुकै सहजीकरण गरियोस्, नियन्त्रणमुखी चाहिँ नहोस्।